So my family hates my girlfriend because of her caste. That's the title and it's by a male who's 30 years old. म छेत्री हो, मेरो गर्लफ्रेन्ड मगर हो। हामी 3 वर्षदेखि रिलेसनसिपमा छौँ, एकअर्कालाई डिपली माया गर्छौँ। मेरो जिएफ
सँगै सँगै।
र म सँगै अस्ट्रेलियामा नै छौँ, तर मेरो फ्यामिलीलाई मेरो जिएफ मन पर्दैन because of her caste. उनीहरू भन्छ हाम्रो कास्ट मिलेन, मगर अनि छेत्रीको बिहे हुँदैन। I tried my best possible to convince my family, but they don't want to listen. मेरो लागि कास्ट इम्पोर्टेन्ट छैन, मेरो लागि मान्छेको मन, उसको बिहेभियर, सपोर्ट, लभ, यो सबै कुरा इम्पोर्टेन्ट छ। तर मेरो फ्यामिलीले यो कुरा बुझ्न चाहँदैनन्। म कन्फ्युज छु, एकतिर मेरो परिवार, अर्कोतिर मेरो जिएफ, जोसँग मैले आफ्नो फ्युचर देखेको छु। मैले चाहेर पनि मेरो फ्यामिली र मेरो जिएफलाई खुसी बनाउन सकिरहेको छैन। Sometimes I feel stuck between love and culture. अब के गर्ने, कस्तो डिसिजन लिनु भनेर सोध्नु भएको छ। It's a tough spot bro, specially हुन्छ नि जब फ्यामिली आउँछ यो कुरामा। साथीभाइलाई यदि मन पर्दैन भने त बाल ए फक अफ हुन्छ नि, के मतलब हो, मैले आफ्नो पार्टनरसँग जिन्दगी बिताउने हो नि त।
उम्, अह।
सो हामीबिचको कुरा मिल्नु पर्यो होइन, साथीभाइ बाले हो। तर जब प्यारेन्ट्स आउनु थाल्छ नि, it's hard के, त्यो कसरी भन्नु कि हुन्छ नि, म तपाईँलाई बाल्दैन, तपाईँलाई मात्र बालिदिन्छु, अथवा पेरेन्ट्सको लागि म केटीलाई छोडिदिन्छु हुन्छ नि।
अनि यो कास्ट भनेको पहिलाको जेनेरेसनमा चाहिँ हुन्छ नि, पहिलाको सेन्चुरीमा चाहिँ सोसाइटीलाई म्यानेज गर्नको लागि बनाएको जस्तो लाग्छ क्या। तर
म्यानेज भन्दा पनि बेस्ड अन your skills हुन्छ नि, जहाँसम्म मलाई थाहा छ कुनै बेलामा it's based on your skills, so that कि हुन्छ नि ओके हामीसँग यो यो मान्छेहरू छ, यो यो गर्नुपर्ने छ अथवा यो यो सिकाउनु पर्ने छ भन्ने हिसाबले त्यसरी चाहिँ हुन्छ नि।
अह
जस्तो कि अब एउटा टिचर हुन्छ नि, एकाउन्टेन्ट, यो त्यो भनेर छुट्टा छ नि त अहिले, त्यही हिसाबले त्यसरी कास्ट छुट्टाएको हो जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई।
अँ भनौँ न, basically it's a man made. अनि त्यसपछि it's all about like managing the things हुन्छ नि, कामहरू यताउति सिस्टम बिल्ड गर्नको लागि।
सिस्टम एउटा बिल्ड गर्नलाई गरे हो कि हामीले जस्ट त्यसलाई बिगारिदिएको हो जस्तो लाग्छ कास्ट सिस्टम। लाइक त्यो यो कुरा मात्र होइन कि कति कुराहरू हुन्छन् कि कास्टको कारणले, छुवाछुतको कारणले गर्दा नेपालमा यति धेरै मान्छेहरूले दुःख पाउँछ, हेपिन्छन् हुन्छ नि त्यो कुराहरू यार, it's very sad man
अझै पनि हुन्छ, किनभने अब मेरै एउटा भनौँ न, जस्ट मैले एकजना चिनेको एकजना साथी थियो, अनि ऊ चाहिँ अलिकति तल्लो जात भनेर भनिन्छ नि होइन।
हुन्छ नि।
अनि कस्तो के अब उनीहरूलाई चाहिँ अब उनीहरूकै कम्युनिटीमा बस्ने मान्छेहरूले चाहिँ पानी उनीहरूले लिएर आएको पानी नछुने रे, उनीहरूले लगाएको अथवा छुको लुगाहरू नछुने, I mean नलाउने रे, कति धेरै कुराहरू फेस गरिरहेको थियो।
खाएको पानी खान नखाने नखाने
अनि उसले मलाई सेयर गर्थ्यो क्या, never treat my friend like that होइन, तर पनि उसले चाहिँ मलाई सुनाउँथ्यो क्या। अनि मलाई दुःख लाग्छ क्या त्यस्तो कुराहरू सुन्दाखेरि। तर अब हेर न, मगर र छेत्रीको बिचमा पनि यति धेरै, यो त अब यो 21st सेन्चुरीमा अब जेनजीको पाला आइसक्यो, त्यहाँदेखि still we are going through all this caste system भनेपछि यो चाहिँ अलिकति बकवासै जस्तो लाग्छ।
त्यही भने
बकवास भने पनि I think more over फ्यामिलीले चाहिँ अब बुझ्नुपर्छ जस्तो लाग्छ क्या होइन।
एक्ज्याक्टली मान्छेले त्यो बुझ्नु थाल्नुपर्छ कि नेपालमा के छ भन्दाखेरि अझै पनि अब सिटी एरियाजमा गयो भने चाहिँ it's much less होइन, धेरै नै थोरै देख्छौ। I think गाउँघरमा it is still prevailing. अब म नगएको कति भइसक्यो मलाई थाहा छैन, तर म अलमोस्ट 10 इयर्स अगो भनौँ न, 2015मा सकेर 2016-17तिर जब म यो भूकम्पको लागि भनेर डेटाहरू कलेक्ट गर्नलाई विभिन्न गाउँहरूमा गएको थिएँ, म दोलखा रामेछापमा गएको थिएँ। Something that I did was कि हुन्छ नि, जसको घरमा छुवाछुत भनेर भनिएको छ, जसको घरको पानी खानुहुन्न भनेको नि, त्यसकै घरमा खाना बनाउनु लाएर त्यसकै घरमा खान जान्थेँ कि म, ताकि सबैलाई एउटा होस् न, म गएँ होइन, ऊ गएर के हुन्छ त, खास हुने के रहेछ त भन्ने हिसाबले in order to break that cycle or culture, that something that I did during that time. किनभने गाउँघरमा मलाई अझै पनि लाग्छ कि सहरमा यो भयो होला, तर गाउँघरमा अझै पनि यो छ कि स्टिल प्रिभेलिङ के।
अझै पनि छ नि ऊ भनेन, उनीहरू दुईजना त अझ अस्ट्रेलियामा छन्, अनि स्टिल नेपालमा भएको फ्यामिलीलाई अलिक टेन्सन भइरहेछ because they are already independent छ यार, उनीहरू कमाउन सक्छ यार, उनीहरूले तपाईँलाई हेर्न सक्छ यार, still they are into like हुन्छ नि कास्ट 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 भन्ने कुराहरू गरिरहेछ नि। That's oh my goodness जस्तो लाग्छ यार।
यो कुरा हामीले सुनर र लेटर हुन्छ नि, you gotta be able to talk to your parents as an adult के, त्यो
त्यो पनि हो, इन अ रेस्पेक्टफुल वे होइन जस्तो लाग्छ।
इन अ रेस्पेक्टफुल वे त्यो हुन्छ नि, लाइक मजाले बसेर चाहिँ हाम्रो पेरेन्ट्सहरूको त्यो एउटा छ कि नेपालमा डाइनामिक्स के, एउटा पेरेन्ट्स भनेर एउटा छुट्टै लेभल रेस्पेक्ट त्यो छ र हामी चाहिँ तलै हुन्छौँ, उसले भनेको मान्नुपर्छ, हामीले उसलाई सिकाउन सक्दैन, त्यो खाले एउटा डाइनामिक्स छ कि पहिलेदेखिको, जुन चाहिँ मेरो पेरेन्ट्स र ममा चाहिँ छैन। पहिला अझै बढी थियो, मैले स्पेसली अस्ट्रेलिया आएपछि I change that के, it I change over the years के।
अनि अहिले आएर यस्तो भइसक्यो कि I can talk to them as a friend, adult हुन्छ नि, मजाले कुनै पनि कुराको बारेमा ओपन कन्भर्सेसन गर्न सकिन्छ। Although they don't agree to that, but we at least can have a conversation regarding that कि। त्यो कुरा चाहिँ I guess हामीले अहिले आउने हाम्रो जुन जुन जति पनि एज छ, जेनेरेसन छ, we need to have that conversation with our parents कि यस्तो कुरामा पनि के। किन भन्दाखेरि अब उनीहरूको लागि उनीहरूले लाइफै यसैमा बिताएको छ क्या, कास्ट सिस्टममा, कल्चरमा। सो आजको भोलि नै चेन्ज भइदिए भनेर भन्दाखेरि पनि they wouldn't be agree to that, they wouldn't be comfortable doing that. So you gotta figure out a way to हुन्छ नि change that mindset and everything जस्तो लाग्छ क्या।
तर त्यही ढिप्पी गर्छ भने त कसरी माइन्डसेट गर्ने, चेन्ज गर्ने हो र, होइन?
त्यही त भनेको त, त्यो ढिप्पी गर्नेहरूसँग चाहिँ प्यारेन्ट्ससँग।
सो My perception, मेरो तर्फबाट चाहिँ ब्रदर होइन, यदि तपाईँले तपाईँको पार्टनरले तपाईँलाई कति साथ दिनुभएको छ दुःख सुखमा, अप एन्ड डाउन्समा होइन, तपाईँको हरेक स्टेपमा तपाईँलाई साथ दिएको छ एन्ड you think personally होइन, she is the right person for you भने गो फर it. किनभने चुजिङ कहिलेकाहीँ फ्यामिली इम्पोर्टेन्ट छ होइन, तर you need to stand for yourself, for your happiness as well जस्तो पनि लाग्छ। किनभने अब it might sound rude होइन, अब पछि गएर मम्मी ड्याडी त हुँदैन होइन, त्यसपछि what will be at the end होइन?
Exactly. Oh, I can have this conversation with my parents, yeah.
At the एन्डमा भनेको के हो, बुढा र बुढी नै त हो नि। So Even त्यो कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ क्या।
Exactly.
एट the एन्डमा गएर बुवा आमाहरूले पनि यो विचार गर्नुपर्छ कि छोराले त बुहारी लिएर आउँछ, छोरी बुढासँग जान्छ, अनि बाँकी हुने भनेको त के भन्छ, बुढा र बुढी नै त हो नि होइन?
Yep.
And what exactly my mom says is like, "Mummy, what if I हुन्छ नि फाइन्ड इन्टरकास्ट, लाइक म इन्टरकास्ट केटाहरूसँग गयो भने what you gonna do?" And like my mom tell me like के भन्छ भनेदेखि, तामाङले चाहिँ के भन्छ के तामाङले चाहिँ के उखालेको छ र, what makes you happy, who makes you happy, you go for it भनेर भन्नुहुन्छ क्या।
के उखाड्ने हो र, होइन?
And I think that's true जस्तो लाग्छ क्या।
हो नि।
लभ भनेको एकदमै, लभ is एकदम पर्सनल हो जस्तो लाग्छ क्या मलाई चाहिँ। It's not about man maidले बनाएको होइन, it's all about real क्या। It's love is real raw, which is surrounded by all the emotion जस्तो लाग्छ क्या मलाई चाहिँ। एन्ड यस, अब यस्तो
मैले पहिले डिसाइड गरेको कुरा हो र यो कुरा मैले अघि तिमीले भनेको चाहिँ पेरेन्ट्ससँग म अहिले पहिला हुँदैन थियो होइन, but throughout the years I build up so much conversation, I had so much good conversation with them कि मैले एकचोटि मम ड्याडीलाई literally like few years back when I decided that I'm going to quit engineering and do photography, it was a big decision. मलाई अलमोस्ट 2 वर्ष लागेको थियो त्यो डिसिजनको लागि, होइन म यो हेर्दै हेर्दिनँ, अब म यतैतिर लाग्छु भनेर। त्यति बेलामा एउटा भएको ड्याडीसँग कन्भर्सेसन चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, ड्याडी म अरू सबै कुरामा बुझिदिन्छु, गरिदिन्छु, तपाईँलाई हेर्छु, but when it comes to career and when it comes to partner, I'm going to be selfish. मसँग ठिक हुनु पऱ्यो, मसँग मिल्नु पऱ्यो, मैले इन्जोय गर्नु पऱ्यो होइन। मैले यतिसम्म नि कन्भर्सेसन भएको छ कि तपाईँहरू भनेको अर्को 15-20 वर्ष बाँच्ने हो, म अर्को 40-50 वर्ष बाँच्छु होइन, त्यसरी सोध्दैछु म भनेर त्यो conversation not in a rude way, तर मजाले हुन्छ नि, कुल एन्ड काम आफ्नो हिसाबले त्यो एउटा Conversation मैले मम ड्याडीसँग गरेको छु कि।
Exactly.
And I guess everybody need to figure out a way हुन्छ नि to have that conversation with parents कि when it comes to career and त्यो दुइटा चाहिँ म आफ्नो हिसाबले चुज गर्छु ल भनेर त्यो हुन्छ नि मजाले भन्ने कि रिसाएर त्यो भन्ने होइन होइन, त्यो गर्न सक्नु पऱ्यो ब्रो।
Should. Yes, exactly.
अब तिमीलाई त्यस्तै छ भनेदेखि अर्को उपाय इज कि जाऊ गएर बिहा गरिदेऊ बस होइन। If your parents really love you, they will come back. That's what I've seen so far के। सुरुमा कुरा मिल्दैन, हिचकिचाउँछ त्यो भन्छ, तर छोराछोरीको त्यो माया भनेको सबभन्दा ठुलो माया हो क्या। उसले जे गरे पनि जे गरे पनि तिमी माफ गरिदिन्छौ जस्तो लाग्छ क्या बाबुआमाले चाहिँ। So I guess, I hope so bro, हुन्छ नि, your family would understand that.
Yes, and exactly. अनि let them see the love, not the label जस्तो पनि लाग्छ है।
हो नि, लभको कुरो हो, तिमीसँग कुरा मिल्नु पऱ्यो, तिमीसँग साथ मिल्नु पऱ्यो। तिमीलाई यदि लाग्छ कि तिम्रो जिन्दगी उसँग बसेर राम्रो हुन्छ छ भनेदेखि you gotta talk that to your parents के हुन्छ नि।
Exactly.
त्यो चुज गर्न गाह्रो छ, बट don't choose, talk हुन्छ नि। I guess तिम्रो वाइफले त यो कुरा बुझ्छ नै होला जस्तो लाग्छ होइन।
It's a girlfriend.
It's your parents, but yeah, go have a chat with them, have an adult talk with them हुन्छ नि। But yeah, best of luck bro man, sorry you are having this bro, it's a very difficult situation.
Yes, and choose yourself first, no matter what, choose yourself, choose your happiness भन्छु है म चाहिँ।